दिलबहादुर लामाज्यूले छिमेकी प्रहरीको कन्सेप्टको रूपमा चाहिँ यो अवधारणालाई आत्मसात गरेर अगाडि ल्याएको अवस्था हो। जुन बेला यो स्थापित भयो त्यस बेलाको मोटो यसको के थियो भन्नाले पुलिस र पब्लिकको बिचमा आत्मीयता भएन, त्यसकारण डोर टु डोर पुलिसिङ स्थापना गरेर पब्लिकका वास्तविक मर्का समस्याहरू के छन् त्यसलाई प्रहरीले आत्मसात गरोस्, त्यसलाई निराकरण गरिदियोस् भन्ने उद्देश्यले यो इस्टाब्लिस भएको हो। र केही समय चाहिँ यसले राम्रैसँग काम गर्यो। पछि समाजका कम्युनिटीका चाहिँ समस्याभन्दा पनि व्यक्तिगत समस्या बढी हाबी हुन थालेपछि कालान्तरमा केही समस्याहरू चाहिँ देखिन थाले। पछि आएर 2051 सालमा यो पाइलट प्रोजेक्टको रूपमा महाराजगञ्जमा, अझै यसलाई स्पेसिफिक भन्नुपर्दा बाँसबारीमा चाहिँ यो कम्युनिटी पुलिस सेन्टरको स्थापना भयो र यसले पुनः आफ्नो कार्यलाई चाहिँ गति दिन थाल्यो। तत्पश्चात 2075 सालमा यसले बृहत रूपमा चाहिँ एउटा नयाँ कन्सेप्ट ल्यायो, जसमा चाहिँ कम्युनिटी पुलिस पब्लिक पार्टनरसिप एउटा प्रोग्राम माध्यमबाट अब यो सेवालाई विस्तार गर्नुपर्छ। प्रहरी र जनता एक अर्काका सारथी हुन्। प्रहरी चाहिँ वर्दी लाएर यसले समाजमा आफ्नो सेवा प्रवाह गरिरहेको हुन्छ भने नागरिकले पनि बिना वर्दी प्रहरीको रूपमा चाहिँ सेवा प्रवाह गर्न सक्छन् भन्ने यसको मूल मोटो रहेको छ। र स्थानीय सरकारसँग बकायदा एमओई गरेर यसले विधिवत रूपमा आफ्नो 2075 साल कार्तिक महिनादेखि यसले आफ्नो कार्य चाहिँ प्रारम्भ गर्यो र पछि यसको यो रूपान्तरित स्वरूप अहिलेसम्म चलायमान छ, विद्यमान छ र यसले केही प्रगति पनि हासिल गरेको छ र प्रहरीले चाहिँ समाजमा सेवा प्रवाह गर्नका लागि यसले चाहिँ अहम भूमिका निर्वाह गरेको अवस्था पनि छ। अहिलेको विद्यमान परिवेशमा यहाँहरूले मभन्दा पूर्ववक्ताज्यूहरूले राखेका कुराहरू कतिपय कुराहरू अत्यन्तै सान्दर्भिक पनि छ। प्रत्येक टोल, प्रत्येक समाजमा सुरक्षाको प्रत्याभूति दिनका लागि युनिफर्मको प्रेजेन्स अनिवार्य हुन्छ। त्यसमाथि पनि लुम्बिनी प्रदेशको बारेमा कुरा गर्नुपर्दा विश्व सम्पदा सूचीमा सूचीकृत देशकै लाइफलाइनको रूपमा रहेको चाहिँ सिद्धार्थ हाइवे यहाँ छ, अन्तर्राष्ट्रिय विमानस्थल छ, औद्योगिक कोरिडोरहरू छन्, भारतीय पर्यटकहरूको घुइँचो लाग्छ, अन्तर्राष्ट्रिय सीमा क्षेत्र रहेको छ। यी यावत कुराहरूलाई हेर्दा चाहिँ सुरक्षा परिष्कृत र प्रभावकारी हुनु चाहिँ नितान्त आवश्यक छ। यसको टटकारो आवश्यकता पनि छ र अपरिहार्यता पनि हामीले चाहिँ यो बोध गरेका छौँ। अबको पुलिस प्रविधिसँग चाहिँ जोडिनु पर्छ। प्रविधि मैत्री ढङ्गले हामीले प्रहरी सेवालाई प्रवाह गर्न सक्यौँ भने त्यो अत्यन्तै प्रभावकारी हुन्छ। तपाईँ हामीले अपेक्षा गरेका, तपाईँ हामीले चाहिँ जुन कन्सेप्ट डेभलप गरेर प्रहरीसँग एक्सपेक्टेसन राखिरहेको हुन्छौँ त्यो चाहिँ मिट हुन्छ। अब चाहिँ प्रहरीको सेवालाई विस्तार गर्नका निमित्त प्रहरीका सेवालाई चाहिँ जनसमुदाय समक्ष चाहिँ परिष्कृत रूपमा चाहिँ सम्प्रेषण गर्नका निमित्त अब वाकाथुन होइन कि अब ह्याकाथुन मेथडमा चाहिँ जानुपर्छ भन्ने मेरो ठम्याएर बुझाइरहेको छ। अहिले पब्लिकहरूको, आम जनमानसहरूको अपेक्षा के छ भन्नाले हामीले प्रहरीलाई सेवा प्रवाहका निमित्त यदि कुनै फोन मार्फत अथवा प्रत्यक्ष रूपमा आफू गएर आफ्ना समस्याहरू राख्छौँ भने प्रहरीले त्यो कुराहरू फोन मार्फत गरेको छ भने त्यो कुरालाई प्रपरली रेस्पोन्स गरिदियोस्, प्रहरी इमिडिएटली त्यो ठाउँसम्म पुगिदियोस् र पुगिसकेपछि प्रहरीले के रिस्पोन्स गर्यो त्यसबारेमा एटलिस्ट चाहिँ हामीलाई जानकारी दियोस् भन्ने आम जनमानसको बुझाइरहेको छ। र यति कुरा भयो भने यसले पक्कै पनि सुरक्षाको प्रत्याभूति चाहिँ प्रदान चाहिँ गर्दछ। कतिपय अवस्थामा चाहिँ पुलिसको युनिफर्म सार्वजनिक।